त्यसको त छोरा छोरी स्वास्नी सब बगाउँछ। पाप गर्नु हुँदैन हजुर।
बिच
त्यो त खुर्कोटमा त्यो घर लग्यो भने म कति चिन्तित छैन। ती शोषक हुन्, सामन्ती हुन्, खोलो पसेको होइन घरमा,
घर चाहिँ खोलामा गयो।
घर चाहिँ खोलामा पस्या। सब फटा हुन्, सब गद्दार हुन्, सब हुकुमबासी हो। कहाँ सुकुम्बासी हुनु? सुकुम्बासी त बिचरा डेरामा भाडा तिरेर बस्या त छ, त्यो भाडा तिर्दैछ त्यो सुकुम्बासी। मेरो भाउजू सुकुम्बासी, अब उहाँ जोरपाटीमा पाँच तलाको घर छ, छोरो अमेरिकामा बस्छ मेरो भाउजू। अब 1.5 लाख रुपियाँ भाडा उठाएर खान्छ, छोरो यो टेबलभन्दा ठुलो पेट छ,
उहाँ पनि सुकुम्बासी हुनु, उहाँ पनि सुकुम्बासीको
सुकुम्बासी। ल अब मेरो आफ्नै भाउजू, म पत्याउँछु, तपाईँले भनेको कुरा म पत्याउँछु।
यस्तो
खोला गएर घर बनाउने होइन, हिउँदा त पानी जाने केही पर्दैन नि, अनि बर्खा पानी पर्छ मलाई लान्छ भने त्यति चेतना हुनु पर्दैन।
यो त खोला छेउछाउका बस्तीहरूमा।
सुकुम्बासी हुनेलाई सुन्नुहोस्, तपाईँको 3 पुस्तासम्म उसको नाममा केही हुनु हुँदैन, 3 पुस्तासम्म केही हुनु हुँदैन, अनि त्यो मात्रै सुकुम्बासी हुन्छ। यो खोलाका किनार किनारमा बसेका मान्छेहरू सबै लगै हुन्छ, सबै बगाए हुन्छ।
डाक्टर साहब एउटा
होइन, मलाई सुन्नु किन थाहा छ, खोलामा तल पिलर गाडेर होटेलमा भात बेच्छ, अनि पहिल्यै कुपन कार्ड भन्छ, आउनुहोस् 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 भन्छ, अनि भित्र गयो भात दिन्छ, दालै छैन, पैसा कति भयो भनेर सोध्यो 500 भन्छ, बासी भात बेच्छ।
हजुर
अनि त्यस्तोलाई नलिएर कसलाई लान्छ? मलाई लान्छ। चुनौती छ त सामना गर्ने हो नि, कहाँ डराउने हो र? सत्य सत्य हुन्छ। रामेछाप जोड्ने, राजधानी जोड्ने पुल थियो, पुलै लग्यो।
हो त्यो
त्यहाँको मान्छे यति नापेको थियो त्यो बासी भात बेचेर है, पहिल्यै कुपन काट्नु पर्ला भात खानलाई।
यति बेला नेपालीहरूको मन दुखेको छ, संसारभरि यो चाहिँ यति बेला एकदमै भावविह्वल भएको छ कि
मेरो दुखे छैन हजुर, मेरो दुखे छैन। खोला गएर घर बनाउने अनि घर लगाउने रुनी।
अनि खोलामा घर भएको मान्छे मात्रै भएको छैन नि डाक्टर साहब।
सर सुन्नु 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 सुन्नुहोस्, मान्छे मर्नु दुःखदायी हो, पीडादायी हो। म त एउटा कलाकार हो, कति पीडा, कति दुःख, कति वेदना छ नि, छ नि होइन।
त्यो पनि तपाईँ जनकलाकार हो।
तर राज्यले के भन्छ थाहा छ? त्यो खोलाबाट कति मिटर घर बनाउनु हुँदैन भनेर भनिन्छ नि।
अहिले बिच
त्यो त खुर्कोटमा त्यो घर लग्यो भने म कति चिन्तित छैन। ती शोषक हुन्, सामन्ती हुन्, खोलो पसेको होइन घरमा,
घर चाहिँ खोलामा गयो।
घर चाहिँ खोलामा पस्या। यो सुकुम्बासीहरू जति पनि बसेको छ नि खोला किनार किनारमा, यी एउटा सुकुम्बासी छैनन्, यी सब फटा हुन्, सब गद्दार हुन्, सब हुकुमबासी हो। कहाँ सुकुम्बासी हुनु? सुकुम्बासी त बिचरा डेरामा भाडा तिरेर बस्या त छ, त्यो भाडा तिर्दैछ त्यो सुकुम्बासी त।
डाक्टर साहब सबैजना तपाईँले
सबै हो सर। मलाई सोध्नु न, सिनामङ्गलको सुकुम्बासी तपाईँलाई थाहा छ?
तपाईँ
नानी मैदाले पञ्चायतकालमा राखेको हुन्थ्यो, ती सबै हुकुमबासी। मेरो भाउजू सुकुम्बासी, अब उहाँ जोरपाटीमा 5 तलाको घर छ, छोरो अमेरिकामा बस्छ मेरो भाउजू। अब 1.5 लाख रुपियाँ भाडा उठाएर खान्छ, छोरो यो टेबलभन्दा ठुलो पेट छ,
उहाँ पनि सुकुम्बासी हुनु, उहाँ पनि सुकुम्बासीको
सुकुम्बासी। ल अब मेरो आफ्नै भाउजू, म पत्याउँछु, तपाईँले भनेको कुरा म पत्याउँछु।
यस्तो
मेरो कुरा अघि मैले भने है तपाईँलाई, अर्ग्यानिक भाषा बोल्छु म भनेर भनेको छु नि मैले।
होइन ठिक छ डाक्टर साहब, तपाईँको मनमा खराब प्रवृत्ति हुन भएन होइन?
त्यो पीडा हुँदैन, मलाई केही छँदै छैन।
तपाईँको चाहिँ तपाईँ बोल्नुहोस्।
लिनु राम्का लिनु नदिनु, खोला गएर घर बनाउने होइन, हिउँदा त पानी जाने केही पर्दैन नि, अनि बर्खा पानी पर्छ मलाई लान्छ भने त्यति चेतना हुनु पर्दैन।
यो त खोला छेउछाउका बस्तीहरूमा
सुकुम्बासी हुनेलाई सुन्नुहोस्, तपाईँको 3 पुस्तासम्म उसको नाममा केही हुनु हुँदैन, 3 पुस्तासम्म केही हुनु हुँदैन, अनि त्यो मात्रै सुकुम्बासी हुन्छ।
डाक्टर साहब तपाईँले
एक्सेल मोटरसाइकल चढेर हिँड्छ, सुकुम्बासी भन्छ। सुहानी ओठा लाली लाएर जामा लाएर हिँड्छ, सुकुम्बासी भन्छ। सुकुम्बासी त्यस्तो हुन्छ? सुकुम्बासी त 3 पुस्तासम्म उसको नाममा केही हुनु हुँदैन, राज्यको नीति त्यो। अब सुन्नुहोस् है, गरिब हुन सकिन्छ, गरिब हुन सकिन्छ, तपाईँ गरिब हुन पाउनुहुन्छ।
एकदमै
केमा? लाउन, खान, घर, जग्गा होइन, सबैलाई चाहिन्छ। जोगीलाई त कुटी चाहिन्छ, नेपाली जनतालाई चाहिँदैन र?
हो।
चाहिन्छ नि त। चराले त गुर बनाउँछ, त्यो राज्यको दायित्व, राज्यले सुरक्षित ठाउँमा राख्नुपर्छ। अब जति मरभाउ भयो, जति घर बगे, जति मान्छे बगे, दुःखदायी छ, पीडादायी छ होइन, मन रोएको छ आम नेपाली जनताको, मेरो पनि, हजुरहरूको पनि होइन। त्यसमा अब समवेदना दिनैपर्छ हामीले। तर खोलामा गएर घर बनाउने अनि मेरो घर लगेको भनेर चित्कार गर्ने, अर्को कुरा बुझ्नुहोस्, अझ यो खाली चौरमा बसेका गद्दारहरू छ नि, खाली चौर भन्ने ठाउँमा यो खोलाका किनार किनारमा बसेका मान्छेहरू सबै लगेन हुन्छ, सबै बगाए हुन्छ।
अनि यो तपाईँको डाक्टर साहब एउटा
होइन, मलाई सुन्नु किन थाहा छ, खोलामा तल पिलर गाडेर होटेलमा भात बेच्छ, अनि पहिल्यै कुपन कार्ड भन्छ, आउनुहोस् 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 भन्छ, अनि भित्र गयो भात दिन्छ, दालै छैन, पैसा कति भयो भनेर सोध्यो 500 भन्छ, बासी भात बेच्छ।
हजुर
अनि त्यस्तोलाई नलिएर कसलाई लान्छ? मलाई लान्छ?
त्यस्तो अवस्था पनि छ।
होइन होइन त, उति खाली चौरमा गएर हेर्नुहोस्, ती धादिङमा गएर हेर्नुहोस्, होइन यी बागमतीको किनार किनारमा हेर्नुहोस्, हेर्नुहोस्। अहिले आजदेखि भन्यो सर्वोच्च अदालतले तपाईँको अहिले फैसला गरेको छ, तपाईँको खोलाको किनारभन्दा यति फुटमा मात्रै घर जग्गा बनाउन पाउने भनेर भनेको छ त राज्य,
डाक्टर साहब 20 मिटरको मापदण्ड पहिला, अहिले फेरि 20 मिटर थपेको छ कि, त्यति धेरै चाहिने हो र?
हो नि। तपाईँको सर चाहिने हो होइन भन्ने कुरा अर्को हो। यो काठमाडौँको खाल्टो पोखरी हो, बुझ्नुभयो? पोखरीमा के हुन्छ?
पानी जम्छ।
पानी जम्छ। पोखरी बाँकी छैन, खोला बाँकी छैन, नाला बाँकी छैन, सार्वजनिक जग्गा बाँकी छैन, सबै हाम पार्ने। अनि यस्ता गदारको नलाई कसको लान्छ? म त चित्त दुखै छैन हजुर।
त्यसो भए के त डाक्टर साहब यो चोबार चाहिँ काटेर यो पोखरीलाई चाहिँ एउटा बस्ती बनाउनु नै गलत हो।
सर यो बस्ती बनाउनु, सुन्नुहोस् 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 सुन्नुहोस्, अर्को कुरा भन्नु है त।
मेरो क्वेसन चास हो कि।
हामीले चाहिँ तपाईँको के गर्यौँ भने कङ्क्रिट उत्पादन गऱ्यौँ कृषियोग्य जमिनमा, खेतीयोग्य जमिनमा। अब अहिले पूर्जामा के लेख्छ थाहा छ? अहिले भर्खर पो लागु भयो, कृषि भनेर लेखिदिन्छ। त्यो कृषि गर्ने जग्गा सुक्री बिक्री गर्न पाइँदैन। अहिले भर्खर चेतना खुल्यो। खै हामी जस्ता विज्ञलाई पढेकै छैन क्या मान्छेले, नेपाल पढेको छैन। होइन, नेपाल पढ्नु पऱ्यो नि हजुर। यसको अर्थ भनेको त वेद पढ्नु पऱ्यो, वेद पढ्नु पऱ्यो। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार होइन। अहिले मैले भनेको थिएँ नि 786 अङ्क
ठिक छ डाक्टर साहब, त्यसमा हामी अर्को दिन डेप्थमा जाउँला होइन। अहिले मैले भन्न खोजेको जुन खोला छेउमा बस्ती बनाएर बस्नुभयो, बाढीले लग्यो, त्यो एक किसिमको तपाईँले भने जस्तो हुन पनि सक्ला। बाढीले त तपाईँको चाहिँ धेर
हुन सक्ला होइन नि हजुर। त्यो सबै सार्वजनिक जग्गा हडपेर उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, यो त भूमाफियाले गरेको हो। खोलो घरमा पस्या छैन।
आज त पहिरो पनि बढेको छ, गाडीहरू बाटोमा कुट्दै गर्दा पनि पुरिएका छन्, धेरै किसिमका घटनाहरू घटेको छ नि त डाक्टर साहब।
अब सुन्नुहोस् है त, मेरो आफ्नै घटना भन्नु है, हिजो मात्रै भएको। अस्ति मेरो आफन्त मान्छे 3 जना परे है।
हजुर।
हो, त्यो चाहिँ सलाम गर्नुपर्ने र सहयोग गर्नुपर्ने हो त्यो चाहिँ है। त्यो घरै भाँसियो, त्यसको नामै सिमपानी, सिमपानी।
त्यो त
अब तपाईँले हिजो घर बनाउँदाखेरि जग्गा जहाँ पनि छ भने खपै घर बनाइहाल्ने मेरो जग्गा भनेर नाम हो त सिमपानी,
पानी सिम जाग्ने ठाउँ।
सिमपानी। सिम जहाँ हुन्छ नि त्यहाँ घर बनाउने त मिल्दैन नि, अवश्य होइन।
त्यो त मिल्दैन, त्यो त भाँसिन्छ जतिखेर पनि।
हो, यसै भएर तपाईँ हामी चेतनशील हुनु पर्यो। अनि रैती भएपछि यस्तै हुन्छ कि हजुर, रैती भएपछि हुने यही हो, आफै जाने हुने, सबै सबै आफै जाने हुने, अर्काले त बोलेकै नसुन्ने, राम्रो कुरा बोल्यो भने कुट्न पाउँछ। त्यही भएर म त भन्दिनँ केही पनि। तपाईँहरू आउनुहुन्छ
तपाईँलाई पनि आछ कहिलेकाहीँ यस्ता शब्दहरू यसरी सिधा सिधा अरूलाई चाहिँ आरोप लाउँदा अथवा चाहिँ जे कुरा हो त्यो भन्दा तपाईँलाई कुनै माध्यमबाट त्यस्तो आउँछ?
कुट्ने आउँछन् नि हजुर, धादिङमा कुट्ने आएको नि। बङ्गुर पालनको तालिम, निःशुल्क तालिम दिन्छु हजुर, यसो गर्नुहोस् यसो गर्नुहोस्, एमालेको वडा अध्यक्ष कुट्नै आयो। अनि पछि सबभन्दा ठुलो फर्म खोलिदिएको प्रमाण हेर्नुहुन्छ त्यहीँ तपाईँको 565वटा कृषिको फर्म खोलिदिने मान्छे मै हो, बुझ्नुहुन्छ? ए हेर्नुहोस्, यो लमजुङको, ए लमजुङको जिल्ला समन्वय समितिले पठाएको के लेखेको छ यो? त्यस्तै यो कहाँको हो, त्यस्तै यो कहाँको हो? यो अब यो कति देखाउने हजुर, तपाईँले देखाएर केही अर्थ त छैन है।
ठिक छ डाक्टर साहब, हजुरले योगदान गर्नुभएको छ। अब धेरै ठाउँबाट चुनौती पनि हुनसक्छ होला, कडा सिधा बोल्ने मान्छे।
चुनौती चाहिँ सर, चुनौती सर, चुनौती चाहिँ त सामना गर्ने हो नि, कहाँ डराउने हो र? सत्य सत्य हुन्छ
अब यो बाढी पहिरो जुन किसिमको देशमा घटना घटेका छन्, यसमा कुनै विकल्पहरू पनि होला नि त डाक्टर साहब, तपाईँले गर्दा होइन?
सर। हो, अहिले चाहिँ राइट ठाउँमा आउनुभयो नि। अब तपाईँको घरमा बाढी बसेको होइन, खोलामा घर पस्यो क्या, खोलामा घर पस्यो है।
अनि डुबान भएको ठाउँमालाई के भन्ने डाक्टर साहब? डुबान पनि त भएको छ नि, त्यो त खोलाले बगाउने मात्रै होइन, कुनै ठाउँमा त बस्तीमा बिचमा तपाईँको चाहिँ डुबान पनि भएको छ नि कुनै।
काठमाडौँको हकमा भने हजुर मैले है,
मैले होइन बाकलबारी तपाईँ त्यहाँ घर डुबेको छ कि, त्यहाँ तपाईँको खोला छैन, बिचमा चाहिँ घर छ, घरमै वरपरबाट त्यो गरेर त्यहाँ घर डुबेको छ।
हजुर हो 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 हो।
अब त्यस्तोको हकमा
अब सुन्नुहोस् है त, तपाईँ त खोज्दै जानुभयो भने छ नि त्यो के हो थाहा छ? त्यो पोखरी उसको ठाउँमा ऊ हिँड्ने ठाउँमा गएर तपाईँ घर बनाइदिने
यस्तो तपाईँले भनेअनुसार गर्ने हो भने त तपाईँको डाक्टर साहब सम्भव देखिँदैन त त्यस्तो।
ऊ होइन। अहिले मान्छेको जनगणना त्यो ज्यादा भयो, जमिन कब्जा हुँदै गयो। हजुरको घरका सल्यान हो है।
मेरो सल्यान हो।
म यो बागमती यो टुकुचा देख्नु भएको छ, यो टुकु यसको नाम के हो थाहा छ तपाईँलाई?
देखेको छु, थाहा छैन, टुकुचा मात्रै सुनेको छु मैले चाहिँ।
थाहा छैन है, टुकुचा मात्रै सुन्नुभयो। त्यो खोलाको नाम इच्छुमती खोला हो।
इच्छुमती।
हो, टुकुचा होइन नि,
यहाँ त तपाईँको बालेन शाहले टुकुचा पत्ता लगायो भनेर।
टुकुचा। टुकुचा भनेको नेवारी शब्द अर्कै हो। डुकुचा, टुकुचा। तपाईँले त टुकुचा भनेर भन्नुहुन्छ, त्यो खोलाको नाम त इच्छुमती खोला हो। दरबारको भित्रबाट बगेको छ त्यो खोला है। त्यो खोलामा पानी खान्थ्यो हजुरले, खेतालाले हो।
त्यो खोलामा अहिले हेर्न सकिने अवस्था छैन।
अब अहिले ती खोलाको माथि घर बनाएको छ, अनि त्यसको घर लगाऊ भनेर म त्यसलाई नमस्कार गर्छु, लगाइ लान्छ। खोलामाथि घर बनाउने मान्छे लगायो नि हुन्छ, करोड करोडमा किनेर बनाउने, खोलामाथि घर बनाउनु हुँदैन भनेर थाहा छैन।
थाहा।
त्यसको नाम हो इच्छुमती खोला हजुर। त्यसको अब तपाईँले भन्नु जस्तो, मेरो भाषा होइन है, तपाईँले भन्नु जस्तो त 40 मिटर वरपर घर बनाउनु पऱ्यो नि।
नयाँ खुलासा जस्तै गर्नुभएको छ।
तल खोला हिँडिरहेछ, माथि घर छ। अब हो कि भन्नुहोस्।
40 मिटर भनेको भूगोल त ठुलो नै हो त डाक्टर साहब।
अनि तपाईँ सल्यानको मान्छेलाई काठमाडौँमै घर चाहियो, म दोलाखोलाई नि काठमाडौँमै घर चाहियो होइन, सल्यानमा घर हामी बनाउँदैनौँ, यी चाहियो क्या है।
त्यो त एउटा लगायत त।
अनि एउटा हाकिम भयो भने अनि त्यसले घुस खान्छ र खोलै बेचिदिन्छ मिलेर होइन, अनि उसलाई नि घर चाहियो। अब त्यो ती टुकुचामा हेर्नुहोस्, त्यो खोलामाथि घर छ,
घर छ त्यो त सबैले देखे।
अनि खोलामाथि घर बनाउने अनि लग्यो भने चित्त दुखाउने त हजुर
त्यो सवालमा तपाईँको विषयवस्तु ठिक हो।
होइन। पाहाडमा पहिरो गएर मान्छे मऱ्यो भने त्यो दुःखदायी भयो,
जस्तो गुड्दै गरेको गाडीमा पहिरो आयो।
बुझ्नुभयो? पहाडमा होइन हिँड्दै गरेको गाडीमा पहिरो आयो त्यो दुःखदायी हो होइन। अब घरसम्म ठाउँमा घर बनाएको ठाउँमा घर भाँसियो, माथि भएर पहिरो आयो होइन, बाढी पस्यो, यी चाहिँ दुःखदायी घटना हुन्, पीडादायी घटना हुन्। हजुर हामी सबैले सहयोग गर्नुपर्छ है। खोला गएर घर बनाउने अनि भात बेच्ने, रक्सी बेच्ने, अनि त्यहाँबाट चाहिँ मेरो यस्तो भयो भनेर भन्ने, यो चाहिँ अब राज्यको नीति बमोजिम गएनन् भन्छ नि। यहाँ यतिले मात्रै पुग्दैन, धेरै मान्छे मर्छन् हजुर, धेरै मान्छे मर्छन् अब सजग भइएन भने
अझै 54 वर्षकै सबभन्दा ठुलो पानी यो वर्ष चाहिँ
हो। अहिले त त्यस्तो ठुलो पानी नि परेको थिएन नि, हेर्नुहोस् त, ऊ खुर्कोटको पुलै लग्यो,
एकदम।
खुर्कोट जस्तो ठाउँको पुल लग्यो हेर्नुहोस् त। रामेछाप जोड्ने, राजधानी जोड्ने पुल थियो, पुलै लग्यो।
हो त्यो।
त्यहाँका मान्छे यति नापिएको थियो, त्यो बासी भात बेचेर है पहिल्यै कुपन काट्नु पर्ला भात खानलाई। कति मलाई त त्यो त लगेको, म त खुसी पो छु।
त्यो पुल पनि लगेको खुसी हुनुहुन्छ तपाईँ?
पुल लगेको खुसी छैन, ती मान्छेहरू छन् नि, ती सबै सार्वजनिक जग्गा हो, सबै सार्वजनिक बगर हो। बगरमा घर बनाउने पिलर उठाएर होइन, त्यो घर बनाउनु हुँदैन भने थाहा छैन। उसलाई घुस खुवायो, उसलाई घुस खुवायो, उसलाई घुस खुवायो, बगर कब्जा गर्यो। अनि त्यो गाडीमा जाने मान्छेलाई बिचरा बाध्यता परेको हुन्छ, भोक लागेको हुन्छ, कुपन काटेर भात खा भन्छ। अनि पैसा कति भयो भन्दा 500 भन्छ, भात 3 दिनको बासी दिन्छ। अनि त्यस्ता गद्दारको नलाएर मेलो लान्छ। त्यसको त छोरा छोरी स्वास्नी सब बगाउँछ। पाप गर्नु हुँदैन हजुर, बुझ्नुभयो? तपाईँ चित्त नदुखाउनुहोस्।
डाक्टर साहब, तपाईँले यो कुरा गर्दै गर्दा फेरि साँच्चीकै सुकुम्बासीहरू पनि त हुनुहोला नि यो ग्रुपभित्र,
सुकुम्बासी त भाडामा बसेको छ कि हजुर, सुकुम्बासी त पोको बोकेर हिँडिसक्यो, सुकुम्बासी त बस्दैन।
होइन त?
अलिकति पानी पस्यो भने उसको डेरा वालो छोडिदिन्छ, हिँड्छ।
आजसम्म राज्यले किन सकेको छैन डाक्टर साहब? उहाँहरूको डाटा निकाल्दा त एकैछिनमा थाहा हुन्छ।
होइन नि ए सर, तपाईँ नेपालमा कहाँ राज्य छ र? नेपालमा त तस्कर छन्, कहाँ राज्य छ नेपालमा?
हामी त सुकुम्बासी हो भनेर राज्य विरुद्ध आन्दोलन गरिरहेको देख्नु भएको छ।
त्यही सुकुम्बासीलाई ठगेर खाने नेता हुन्छ त्यहाँ।
काठमाडौँ महानगरपालिकाले भत्काउँदा तपाईँको चाहिँ
सुकुम्बासीको नेता हुकुमबहादुर, सुन्नु सुन्नु सुन्नु, सुकुम्बासीको नेताको नाम के थाहा छ? हुकुमबहादुर।
हुकुमबहादुर,
सुकुम्बासीको नेताको नाम हुकुमबहादुर।
त्यसो भए ती सुकुम्बासीहरूलाई ती सुकुम्बासीहरूलाई चाहिँ उचाल्ने काम भइराखेको छ।
तपाईँ फोन गर्नुहुन्छ, कार्डिङसम्म छ। त्यही सुकुम्बासीले चन्दा उठेर हुकुमबासीले खाइदिन्छ। त्यो सुकुम्बासी केही पनि होइन, त्यही राजनीति हुन्छ
के हो त, एउटा बनाइएको पात्रहरू मात्रै हो?
मात्रै हो। सुकुम्बासी त मैले तपाईँलाई बार बार भने सुकुम्बासीसँग त के पनि हुँदैन क्या, केही पनि हुँदैन।
होइन डाक्टर साहब, यति कुरा गर्दै गर्दा भूमि वैज्ञानिक भूमि सुधार भएको छ त नेपालमा?
कहाँ भयो?
एउटा तपाईँको चाहिँ एउटा व्यक्तिको नाममा चाहिँ 1000 बिघा जग्गा हुने अनि एउटा चाहिँ सामान्य व्यक्तिको नाममा तपाईँको चाहिँ एउटा घडेरी बनाउने जग्गा पनि नहुने हुन्छ त्यस्तो?
अब सुन्नुहोस् है त सर, तपाईँलाई अन्तै क्रान्तिमा लानु पर्यो। मान्छे सोझो सिधा पृथ्वीमा जन्मेपछि उसको सारा भुवन उसकै हो, ऊ जहाँ पनि जान पाउँछ, भूमि उसले टेक्न पाउँछ। 22 सालमा राजा महेन्द्रले भूमि आयोग लागू गरे, बागमती दुन भनेर खोले। अहिले मकवानपुरमा त्यो अफिस ठाँड छ। राजा महेन्द्र असल कम्युनिस्ट हुन्, राजा महेन्द्र असल कम्युनिस्ट हुन्, दूरदर्शी नेता हुन्, अरू सबै तस्कर हुन्, सबै तस्कर हुन्।
महेन्द्र, राजा महेन्द्रले फेरि कालापानीमा सैनिक राख्ने अनुमति दिनुभयो भन्ने
अब सुन्नु न सर, होइन म त्यसको कुरा अर्को कुरा पनि भन्छु, म कम्युनिस्टको कुरा गरेँ है।
त्यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँ राजा महेन्द्र कसरी कम्युनिस्ट हुन् भनेर बुझ्नु पर्यो तपाईँले। यो काठमाडौँ खाल्डोको महर्जनहरूलाई धनी बनाउने राजा महेन्द्र, मनङ्गेहरूलाई धनी बनाउने राजा महेन्द्र है, बुझ्नुहोस् राम्रोसँग यही हो कुरा। चितवनको बस्ती बसाल्ने राजा महेन्द्र, 9 पाती मकैको बिउ एकल गोरु, बुझ्नुहोस् है, 9 पाती मकैको बिउ एकल गोरु दिएर अनि तपाईँको 3 मोर दाम, 3 मोर दाम भन्यो 1 रुपियाँ 50 पैसा तिरो लिएर बस्ती बसालेको चितवन, अहिलेको चितवन। केही गल्ती गरे होलान्, तर जनताको असल नेता भनेको राजा महेन्द्र हो। अरू राजाले चाहिँ बसेर खाएको मात्रै हो, मोजमस्ती गरेको मात्रै हो। राजा महेन्द्र भन्ने दूरदर्शी नेता थिए, कम्युनिस्टको नेता थिए, यति भनौँ। अब काला पानीमा सेना राख्ने, काला पानीमा सेना राखेको राजा महेन्द्रले होइन, बुझ्नुभयो।
होइन।
त्यहाँ चाहिँ तपाईँको के भयो भने खाचा खान र मिचा खान भन्ने दुईटा मुस्लिम थिए, बुझ्नुभयो। अनि यो चाहिँ नेपाल राज्य चाहिँ जित्न आयो त्यहाँको सेना, इतिहास भन्दैछु है।
एकदम।
अनि त्यो यो नेपाल नाम राखेको मगरहरूले है, यदि मगरहरू थिएनन् भने नेपाल नाम रहँदैन थियो है। त्यो खाचा खान र मिचा खान भन्नेले युद्ध गर्दै आयो, आइसकेपछि तिनीहरू चाहिँ मुसलमानहरूले चाहिँ सुँगुर बङ्गुर खाँदैन है। अनि त्यो यहाँको त्यो मगरहरूले त्यो सुँगुर काटेर त्यो टाउको देखाएपछि अनि तिनीहरू भागेको, अनि नेपाल नाम रहेको। नभए उही बेला नेपाल सकिन्थ्यो। अब अहिले यो मेरो कुरा त तपाईँहरूले त पत्यार गर्नु त हुन्न, नेपालको आम नेपाली जनताले पत्यार त गर्दैन है।
होइन, इतिहास त थोरै मान्छेले त अध्ययन गर्नु होला नि त इतिहास सम्बन्धी।
त्यसै भएर तपाईँको यो मुसलमानहरूले सुँगुर बङ्गुर देखायो भनेदेखि ए 50 हात टाढा भागिहाल्छ। अनि मगरहरूले सुँगुर पूजा गर्छ, जहिले पनि सुँगुर पूजा गर्छ मगरहरूले, मगराज सभ्यतामा,
हो,
बुझ्नुभयो?
एकदम।
सही हो है यो कुरा चाहिँ। अब अरू केही छ हजुर?
होइन, मैले भन्न खोजेको भूमि सुधार के तपाईँको सुकुम्बासी र हुकुमबासीका कुरा आए नि, मैले जोड्न खोजेको कहाँ हो भने म मेरो एउटा प्रश्न डाक्टर साहब, एउटा प्रश्न, त्यसपछि तपाईँले जवाब दिनु होला, म एउटा मात्रै के, जस्तै तराईमा अथवा पहाडमा एउटाको नाममा हजारौँ हजार बिघा जग्गा हुने अनि कसैको नाममा चाहिँ एक कट्ठा जग्गा पनि नहुने, यो समस्या कसको हो, किन यस्तो भयो?
अब भूमि, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँको विषयमा आएँ म। अब कसैको हो? त्यसको लागि तपाईँले क्रान्तिकारी भूमि आयोग लागू गर्नुपर्छ है।
त्यो त गर्नु पर्यो नि त डाक्टर साहब।
गर्नलाई तपाईँ हामी सबैजना मिलेर एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष रूपान्तरणको आन्दोलनमा तपाईँ हामी सहभागी हुनु पर्यो। अनि तपाईँको क्रान्तिकारी भूमि आयोग लागू हुनु पर्यो, होइन?
खोइ त भएको घर कसको पोत्नेको, खेत कसको जोत्नेको भनेर हिजो नारा लाउनेहरू पनि अहिले सरकारमा भर्खरै बाहिर आउनुभयो।
अब सर अहिले पो तपाईँले यो भन्नुभयो सर, तपाईँले यो त म त गीतै गाएको त मान्छे, सबभन्दा पहिला गीत लेखेर गाउने मान्छे म यो, तपाईँ आज आउनुभयो हो।
यो
घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर 18 चोटि जेल पर्ने मान्छे म यो हजुर।
तपाईँकै गीतबाट माओवादी आन्दोलन कति हाइटसम्म पुग्यो एक चरणमा।
ठिक छ त हजुर, म मेरो लागि गरेको होइन नि, म मेरो लागि गरेको होइन नि हजुर।
तपाईँको गीत म बच्चा बेलामा सुन्थेँ मैले तपाईँको गीत।
हजुर यहाँ कुरा बुझ्नु होला, जो राजनीति गर्ने मान्छेले मलामी कमाउने हो, सम्पत्ति कमाउने होइन। त्यही भएर म एकदमै सम्पन्न, म सम्पन्न, मेरो कुरा बुझ्नु नि तपाईँ, सम्पन्न धनी झारपात भुइँ मान्छे हो।
होइन डाक्टर साहब, सम्पूर्ण भनेको
म जहाँ गए पनि झारपात पैसै हो मेरो लागि। म कहीँ पनि भोको रहन्न, मैले कोही पाल्नु पनि छैन। मैले कमाउने भनेको मलामी हो, मैले लेख्ने भनेको इतिहास हो।
कहिले हुन्छ भूमि सुधार डाक्टर साहब?
यो तपाईँहरूले गरेपछि हुन्छ होइन?
जुनी गइसक्यो मान्छेको, आज होला भोलि होला पर्सि होला भनेर।
सुन्नु नि सर, सुन्नु नि सर, सुन्नु भएको चाहिँ के हो थाहा छ? यहाँ भयो के भने क्रान्तिकारी भूमि सुधार लागू हुने भनेर मान्छेहरूले भने। अहिले तपाईँले भने जस्तो तराईमा कोहीको 50 बिघा जग्गा छ, कोहीको 60 बिघा छ, होइन?
अहिले पनि छ।
अब त उसको नाममा पूर्जा छ, होइन? माओवादीले क्रान्तिकारी भूमि लागू गरेको जग्गा खोसेकै हो है।
खोसेकै हो त्यो बेला।
अब त्यो जग्गा अहिले पनि फिर्ता गरेको छैन है, फिर्ता गरेको पनि छैन, उनीहरूले लान पनि सकेका छैन, त्यो कब्जामै छन् ती जग्गाहरू हेर्नुहोस् धेरै ठाउँमा है।
छैन।
अब माओवादीले सशक्त जनयुद्ध गर्यो, विन विन भएर आयो, उसले युद्ध जितेको पनि होइन, राज्य पक्षले जितेको पनि होइन, होइन? यो भएको भएर चाहिँ यो भइराखेको हो।
माओवादीले त्यति बेला युद्ध
क्रान्तिकारी भूमि सुन्नु न, जसले उत्पादन गर्दैन, जसले खेती गर्दैन, उसकै नाममा बेसी जग्गा भयो क्या।
छ, अहिले पनि देख्न सक्छौँ।
जो श्रम गर्ने मान्छे छ उसको हातमा जग्गा जमिन छैन। जसले पाखुरी छ नि, जसको पाखुरी छ नि, उसको हातमा जग्गा जमिनै छैन, के गर्नुहुन्छ? जसको पाखुरी छैन, जो सामन्ती छ, जो शोषक छ, जो ब्याजमा पैसा लाउँछ, उसैको जग्गा जमिन धेर छ है।
छ, अहिले पनि त्यो समस्या छ होइन।
अहिले पनि छ। यो समस्यालाई समाधान गर्ने भनेको
यदि माओवादीले जनयुद्ध जितेको भए, राज्य सत्ता कब्जा गरेको भए त्यो सम्भावना देख्नुहुन्थ्यो हजुरले?
यदि माओवादीले जनयुद्धले एकपक्षीय ढङ्गले जितेको भए, होइन, त्यो माओवादीले लागू गर्न सक्थ्यो सक्दैन थियो भन्ने कुरा माओवादीभित्रै नै काइते मान्छे छन् के, त्यहीँ छ शोषक, त्यहीँ छ सामन्ती, उसकै जग्गा जमिन धेर छ, अनि उसले कहाँ गर्छ? उसले गर्दैन। यो भूमि नहुने मान्छेले गर्नु पर्यो,
भूमि नहुने मान्छेले, जस्तै अहिले एउटा आन्दोलन भएको छ दलितको लागि दलित भनेर।
नहुनेले आन्दोलन गर्नु पर्यो। जो किसान सर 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 जो किसान छ, किसानको नेता जसले एकचोटि साबेल चलाएको छैन, त्यो मान्छे मजदुरको नेता छ। जो कृषिको क गरेको छैन ऊ कृषि मन्त्री छ।
कृषि मन्त्री
जसले स्वास्थ्यको स जानेको छैन ऊ स्वास्थ्य मन्त्री छ। यो कुरालाई चिर्नु पर्यो हजुर। जसको पाखुरी छ उसको हातमा जमिन हुनु पर्यो है।
छैन अहिलेसम्म। अहिले त अझ नेपालमा अर्को समस्या छ डाक्टर साहब, तपाईँले कति अध्ययन गर्नुभएको छ, यति बेला भोगचलन गर्दै गरेको सम्पत्ति अरूको नाममा हुँदा धेरै जनताहरू उठीबास हुँदै हुनुहुन्छ।
अब
कानुनी रूपमा चाहिँ उहाँहरूले चाहिँ लिने त्यो किसिमको अहिले धेरै देशैभरि त्यो माहौल भइराखेको छ कि पहिले प्रयोग गर्दै आएको जमिन लाल पूर्जा अर्कैकोमा छ, तिनै सामन्ती तपाईँले भनेको जस्तै सामन्तीकोमा छ।
हो,
अब बिस्तारै बिस्तारै धेरै जनताहरूको उठीबास हुँदैछ।
नेपालको कम्युनिस्ट आन्दोलन नै परापूर्वकालदेखि नै सामन्तीको हातमा भएको भएर यो भएको। यदि मेरो हातमा हुने थियो भने म 2 दिन मात्रै प्रधानमन्त्री हुने हो भने नि बरु म मर्छु, आम नेपाली जनतालाई धनी बनाइदिन्थेँ, पहिल्यै निर्णय गरिदिन्थेँ म त्यो पहिल्यै
यस्ता जनजीवनका जनजीविकाका सरकारका
पहिला दुईवटा निर्णय गरेपछि पुग्छ हजुर, के पनि गर्नु पर्दैन। तपाईँको यो समाजवाद भन्छ नि, समाजवाद भनेर के हो? समाजवादको नारा थाहा छ? सङ्घीयता भनेको के थाहा छ? सङ्घीयताको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु नम्बर 1। अनि समाजवाद भनेको के? स्वास्थ्य, शिक्षा, रोजगार, त्यो चाहिँ नेपाल सरकारको दायित्वभित्र पर्छ, नागरिकको अधिकारभित्र पर्छ।
निःशुल्क
अब हो, त्यो नभएपछि तपाईँ हामी रैती भयौँ, बुझ्नुभयो?
एकदम
रैतीको अर्थ बुझ्नुभयो?
पारियो हैन।
हो, संविधानले नै बनायो त्यो, होइन? अनि संविधानमा चाहिँ लेख्ने समाजवाद, लोकतान्त्रिक समाजवादीलाई हेर्नुहोस् त, तपाईँले पाउनुभयो? तपाईँ अहिले अस्ति मलाई सिरिकेशको तेलको बारेमा अन्तर्वार्ता दिँदा यहाँ झन्डै मारे, म भाग्नु पऱ्यो हेर्नुहोस्।
त्यस्तो अवस्था आयो।
अब भएन त हजुर, सोध्नुहोस् न उहाँहरूलाई। पछाडि त्यो सबै फेक थियो, हेर्नुहोस्, फेक थियो, त्यो कुनै एउटा ठगले ठगिराखेको थियो। यस्तो छ यो देश। मेरो देश सुन्दर शान्त सानो मेरो देश नेपाल।
डाक्टर साहब, हामी अन्तमा छौँ, केही छ हजुरलाई छुटेको भन्न मन लागेको?
होइन, मलाई त्यस्तो त केही छैन होइन। अब बाढी पहिरोले गर्दाखेरि भर्खरै अब आज 2-3 दिनमै होइन यहाँ हजारौँ हजार मान्छेको बिचल्ली भयो होइन, कति मरे होइन। राज्य सरकारले त्यतिसम्म पनि गर्न सकेन। यहीँ सातपट्टमा भएको त्यो जस्ता माथिका ती मान्छेलाई त निकाल्न सकेन, हात हल्लाइरहेको थियो, त्यही त निकाल्न नसक्ने यस्तो निकम्मा सरकार छ है।
हात हल्लाइरहेको एक घन्टासम्म गृहमन्त्री पुग्नु भएन, एक्सन भएन।
एक घन्टासम्म यहाँ सिंहदरबारमा बस्यो होइन। त्यसो हुँदा आम नेपाली जनतै एकता सङ्घर्ष रूपान्तरणमा आउनलाई दुःख पीडामा सबैजना मिलेर साथ सहयोग गरौँ। यही भन्दै हजुरले दिएको समय अवसरलाई आभार व्यक्त गर्दै होइन, केही गल्ती भए भुलचुक भए माफ पाऊँ होइन, बोल्दाखेरि हुन सक्छन् होइन, क्षमा चाहन्छु। हस्, यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हुन्छ डाक्टर साहब, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार, नमस्कार।